हेलो नमस्ते, समग्र नेपाल जीके च्यानल बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज हामी ऐकिक नियम युनिटरी मेथड पढ्नेछौँ। यसमा चाहिँ हामी बेसिक कन्सेप्टद्वारा एकदमै आसान तरिकाले हामी पढ्नेछौँ, जुन कि तपाईँको यो आइक्यूको लागि पनि बेस्ट हुन सक्छ र यो लिखित पेपरको लागि पनि हामी त्यो दुवै तरिकाले यसबाट आज हामी यहाँ पढ्छौँ। र ऐकिक नियमको कुरा गर्ने भने युनिटरी मेथड यो चाहिँ अनुसन्धान सहायक सूचक, अनुसन्धान सहायक, अनुसन्धान अधिकृतदेखि लिएर खरिदार, नायब सुबा अधिकृत, ब्याङ्किङ सम्बन्धी पनि यो सबै सेक्टरमा योसँग ऐकिक नियम र टाइम एन्ड वर्कसँग सम्बन्धित प्रश्नहरू सोधेको नै पाइन्छ र विशेषतः अनुसन्धान सहायकमा यसको लिखित पनि रहेको छ। बाँकी सबैमा त यो चाहिँ आइक्यूमा सोधेको पाइन्छ, जस्तो कि टाइम एन्ड वर्क र यो ऐकिक नियमबाट। अब ऐकिक नियम र टाइम एन्ड वर्क चाहिँ यदि हेर्ने हो भने तुलनात्मक रूपमा त एउटै टपिक हामी भन्न सक्छौँ, किनकि यसमा पनि टाइम एन्ड वर्क जस्तै यसबाट पनि क्वेसनहरू राखिएको हुन्छ। अब हेरौँ हामी यसबाट कस्ता कस्ता क्वेसनहरू हुन्छ र त्यसले कसरी हामी बेसिक कन्सेप्टबाट त्यसले समाधान गर्न सक्छौँ। हो त अब त्यसै हामी यदि हेर्ने हो भने हो, अब जस्तो कि यहाँ हाम्रो पहिलो क्वेसनमा रहेको छ, यदि कुनै कार्य सक्न 6 जनाले 30 दिन लगाउँछन् भन्ने सोही काम 50 दिनमा सक्न कतिजना मानिस चाहिएला। हो अब हेरौँ हामी यसलाई आइक्यूमा यदि यो सोध्यो भने आइक्यूमा हामी कसरी गर्ने, एकदम बेस्ट अनि सर्ट ट्रिक म बताइरहेको छु तपाईँलाई। यहाँ पहिला के गर्ने, जे सोधेको छ त्यसलाई राइट साइड राख्ने, जे सोधेको छ त्यसलाई राइट साइड राख्ने। अब हेर्नु त यहाँ के सोधेको छ, मानिसको सङ्ख्या सोधेको छ। हो त मानिसलाई राइट साइड राख्ने अनि यहाँ जुन हाम्रो अब दिएको छ त्यसलाई हामी लेफ्ट साइड राख्ने, सोधेकोलाई राइट साइड, दिएकोलाई लेफ्ट साइड राख्ने। यो चाहिँ तपाईँ याद राख्नु होला। अब आइक्यूको लागि म सर्ट ट्रिक यसको बताइरहेको छु कसरी गर्ने। मानिस सोधेको छ अनि यहाँ दिएको छ मानिस कति दिएको छ, यहाँ 6 जना, अनि कसको लागि 30 दिनको लागि हो। त अब 30 दिनमा 6 जना काम गरिरहेका छन् भने एक दिनमा कति, अर्थात् 30 दिनमा 6 जना काम सम्पन्न गरिरहेका छन् भने एक दिनमा कतिजनाले गर्छन्, बढी मानिस चाहिन्छ। हो त एक दिनको लागि हामी 6 इन्टु 30 गर्छौँ। हो त यतिजना चाहिन्छ एक दिनमा त्यसले सम्पन्न गर्न बढी मानिस चाहिन्छ। 30 दिनमा जुन 6 जनाले सम्पन्न गरिरहेको छ त एक दिनमा सम्पन्न गर्न त बढी मानिस चाहिन्छ। हो त त्यस्तै अब 50 दिनमा सक्न भनेको छ, त 50 दिनमा सक्न कति मानिस चाहिन्छ त, अब त्यसमा त अझ कम चाहियो। हो त्यही भएर अब यसले भागा गरिदिने, कम चाहिन्छ भने भागा गर्ने, यसले यस काट्ने, अनि यो भयो हाम्रो यहाँ 6 3 18, 18 बाई 5, यो कट्दैन, यहाँ 5 नै हुन्छ, 18 बाई 5 हो। अब 18 बाई 5 भनेको के हो भन्दाखेरि यहाँ हो यो 3.6 हो। 3.6 भन्न हामी नियर एबाउट यसलाई 4 भन्न सक्छौँ, 4 भन्न सक्छौँ। त अब कतिजना चाहियो, 4 जना हो। त अब 50 दिनमा सम्पन्न गर्नको लागि कतिजना चाहियो, 4 जना हो। त यो त भयो हाम्रो आइक्यूको लागि। आइक्यूको लागि हामी सर्ट ट्रिकबाट यसरी चाहिँ फाइन्ड आउट गर्छौँ। तर यदि हाम्रो लिखितमा सोध्यो, सेकेन्ड पेपरमा सोध्यो, जस्तो अनुसन्धान सहायक भयो हो, त त्यसमा सोध्यो भने हामी यतिले त मात्र पुग्दैन, त्यसको चाहिँ पुरा प्रोसेस हामीले गर्नुपर्छ। अब त्यो हेरौँ हामी त्यो प्रोसेसबाट कसरी बन्छ। सर्वप्रथम हामी यहाँ लेख्छौँ समाधान, समाधान हो। अब समाधान लेखेपछि अब हामी यहाँ हेर्छौँ जुन सोधेको छ त्यसलाई, जुन सोधेको छ हामीलाई जुन पत्ता लगाएको छ त्यसलाई हामी राइट साइडमा नै राख्छौँ, अनि जुन दिएको छ त्यसलाई लेफ्ट साइडमा। त के दिएको छ यहाँ 30 दिनमा, यहाँ 30 दिनमा 6 जनाले कुनै काम सम्पन्न गरिरहेको छन्। हो त यहाँ लेख्ने कुनै काम 30 दिनमा 6 जनाले सम्पन्न वा सकाइरहेका छन् वा सम्पन्न गरिरहेका छन्, गर्छन् हो, सम्पन्न गर्छन् भन्ने उक्त काम, कुन काम, उक्त काम, त्यही काम एक दिनमा कतिजनाले गर्छन् एक दिनमा। त अभियसली चाहिँ तपाईँले पनि थाहा छ कि 30 दिनमा 6 जना गरिरहेका छन् भने एक दिनमा त्यसले गर्न त बढी मानिस चाहिन्छ। हो त्यही भएर यहाँ 6 इन्टु 30 हुन्छ। यतिजनाले त्यस कार्यलाई सम्पन्न गर्छन्, हो। अब हामीले यहाँ सोधेको छ 50 दिनको लागि, अब 50 दिनमा त्यसलाई सम्पन्न गर्न कति मानिस चाहिन्छ हो। त अब हामी निकाल्छौँ उक्त काम वा त्यही कामलाई।
त्यही कामलाई 50 दिनमा गर्न, अब यहाँ एक दिनमा गर्न यतिजना चाहिरहेको छ भने 50 दिनमा गर्न त कम व्यक्ति चाहिन्छ हो, त्यही भएर यो चाहिँ कम चाहिने भएकोले यो भागा भइहाल्छ, यसलाई भागमा लग्नुपर्छ। अब यहाँ यतिजना हो त अब यसलाई यतिजनाले सम्पन्न गर्छन् हो। त अब यसलाई हामी सल्भ गरौँ। यहाँ 0 ले 0 कट्यो, अब यो भयो 6 3 18, 18 बाई 5। अब हामी 5 ले 18 मा जब भाग दिन्छौँ भने यहाँ हुन्छ हाम्रो 3.6। यो चाहिँ नियर एबाउट। अब यो मानिस सोधेको छ, दिन सोधेको भए हामी यति नै लेख्थ्यौँ, र यहाँ मानिस सोधेको छ भने मानिस त पोइन्टमा हुँदैन, दशमलवमा हुँदैन हो, त्यही भएर यसलाई शून्याङ्क गर्ने। अब 5 भन्दा सानो हुन्छ भने हामी 3 लेख्छौँ र 5 भन्दा ठुलो छ भने बढी छ भने हामी यसलाई के गर्छौँ, 4 मा शून्याङ्क गरिदिन्छौँ। नियर एबाउट के भन्छौँ 4, नियर एबाउट यो 4 भयो हो। त 4 जना चाहिन्छन्, अर्थात् 4 जनाले त्यसरी 50 दिनमा गर्न सक्छन्। हो त अब हामी लेख्न सक्छौँ अतः आवश्यक मानिस सङ्ख्या कति भयो त, मानिस बराबर कति भयो 4 जना हो, त्यसको एन्सर चाहिँ 4 जना हो। यसरी नै यो बन्छ। आइसक्यो। प्रश्न 2 मा के दिएको छ भन्दाखेरि यदि 50 लिटर पेट्रोलको मूल्य रु 2000 पर्छ भने 18 लिटर पेट्रोलको मूल्य कति पर्छ हो। यदि तपाईँ यसलाई बनाउन सक्नुहुन्छ भने यसलाई पज गरी पहिला बनाउनुहोस् अनि त्यसपछि चाहिँ यसको प्रोसेस हेर्नुहोला। आशा छ कि तपाईँ बनाइसक्नु भएको होला। र अब हामी पहिला यसलाई आइक्यूको तरिकाबाट हेर्छौँ, अर्थात् सर्ट ट्रिकबाट हेर्छौँ कि यसले स्मार्ट एन्ड सर्ट ट्रिकबाट कसरी यसले सल्भ गर्ने हो। तब हामीले पहिला यहाँ फाइन्ड गर्नुपर्ने हुन्छ, यसमा सोधेको के छ, पेट्रोलको मूल्य सोधेको छ। त मूल्यलाई हामी राइट साइडमा लेख्छौँ, राइट साइडमा, अनि लिटरलाई हामी लेफ्ट साइडमा लेख्छौँ हो। त यहाँ दिएको छ हाम्रो 50 लिटर पेट्रोलको मूल्य कति दिएको छ, रु कति दिएको छ 2000 हो। त अब 1 लिटर मूल्यको, 1 लिटरको मूल्य हामीले निकाल्नुपर्छ। त 1 लिटरको मूल्य, अब 50 लिटरको मूल्य यति हो भने 1 लिटरको मूल्य त अझ कम हुन्छ, कम भएको हुनाले यहाँ 50ले हामी डिभाइड दिन्छौँ, यसमा भाग दिन्छौँ, यहाँ भाग गऱ्यौँ हो। त अब भाग गर्छौँ भने यहाँ 0 ले 0 अनि 40 कति भयो, यहाँ रुपियाँ 40 भयो हो। अर्थात् 1 लिटरको 40 रुपियाँ परिरहेको छ। त अब हामीले सोधेको छ 18 लिटरको, त 18 लिटर यहाँ 18 लिटरको अब निकाल्थ्यौँ। त 1 लिटरको रुपियाँ 40 परिरहेको छ भने 18 लिटरको चाहिँ यसभन्दा बढी पर्छ भने यहाँ रु 40मा त्यसलाई हामी मल्टिप्लाई गर्छौँ, 18ले मल्टिप्लाई गरिदिने हो। त 18ले अब मल्टिप्लाई गर्छ भने कति हुन्छ, 18 चौका 72, अर्थात् रु 720 रुपियाँ हुन्छ हो। त्यही भयो हाम्रो एन्सर। त्यही चाहिँ आइक्यूको ट्रिकले भयो, आइक्यूमा हामी यसरी चाहिँ गर्छौँ। तर यसलाई यदि सेकेन्ड पेपर लिखितको आधारमा हेर्ने हो भने यसको हामीले पुरा प्रोसेस हेराउनुपर्छ। तब त्यो हामी कसरी सल्भ गर्छौँ भने अब त्यो हेरौँ यहाँ हो। त अब त्यसको लागि यहाँ चाहिँ क्वेसन यसरी दिइदिएको छ। यदि तपाईँको इक्जाममा चाहिँ क्वेसन आउँछ नि त तपाईँ त क्वेसन लेख्नुहुन्न, त यहाँ माथि लेखिदिनु होला यहाँ प्रश्न नम्बर, यहाँ जस्तो कि प्रश्न कति हो, यो प्रश्न नम्बर 2 को उत्तर, 2 को उत्तर यहाँ लेखिदिने, प्रश्न नम्बर 2 को उत्तर हो। अनि त्यसपछि यहाँ समाधान लेख्ने, यहाँ समाधान भयो। अब समाधान लेख्ने अनि त्यसपछि यसले समाधान गर्ने। अब यसमा के गर्नुपर्छ, जस्तो कि हामीले सोधेको छ मूल्य, त मूल्यले हामी जहिले पनि राइट साइडमा राख्नुपर्ने हुन्छ। यहाँ लेख्छौँ हामी, यहाँ लेख्छौँ 50 लिटर पेट्रोलको मूल्य बराबर कति रहेको छ भन्दाखेरि यहाँ रु 2000 पर्छ हो। यसको 50 लिटरको मूल्य कति परिरहेको छ, हामी 1 लिटरको मूल्य निकाल्ने, 1 लिटर पेट्रोलको मूल्य हामीले निकाल्नु पर्ने हुन्छ। 1 लिटर पेट्रोलको मूल्य कति हुन्छ, 50 लिटरको यति परिरहेको छ भने 1 लिटरको त कम पर्छ हो। त त्यही भएर अब यसमा भाग दिनुपर्छ हामीले 50ले। त 50ले जब भाग दिन्छौँ भने यो चाहिँ हुन्छ 40, अर्थात् यो रुपियाँ 40 रुपियाँ हाम्रो पर्यो। रु अगाडि लेख्ने, यहाँ रु 40 पर्छ हो। त 40 रुपियाँ पर्यो हो। त अब 18 लिटरको सोधिरहेको छ भने यहाँ 18ले अब मल्टिप्लाई गर्नुपर्छ, किनकि 1 लिटरको 40 रुपियाँ हो भने 18 लिटरको त बढी हुन्छ। 18 लिटर पेट्रोलको मूल्य मूल्य बराबर कति हुन्छ भन्दाखेरि यहाँ रु 40 इन्टु 18, 18 दुना 36 अनि 18 चौका 72, अर्थात् रु 720 रुपैयाँ पर्छ। हो, त्यही भयो हाम्रो एन्सर। हो, यतिकै नै हाम्रो पर्छ। त अब हामी लेखिदिन्छौँ यहाँ, अतः 18 लिटर पेट्रोलको मूल्य कति पर्छ भन्दाखेरि यहाँ लेख्ने तसर्थ वा अतः तसर्थ 18 लिटर पेट्रोलको मूल्य रु कति पर्यो भन्दाखेरि यहाँ 720 पर्छ। यति हामी लेखिदिन्छौँ। हो, त्यति हाम्रो सल्भ भयो। यो चाहिँ सर्ट क्वेसन जस्तो यो हुन्छ। अब त्यस्तै हामी लागौँ प्रश्न 3तिर। प्रश्न नम्बर 3 हो। जस्तो कि अब प्रश्न नम्बर 3 आयो। प्रश्न 3 मा के दिएको छ भन्दाखेरि प्रश्न 3 मा एउटा मोटरसाइकलले 200 किलोमिटर प्रति घण्टाका दरले 50 मिनटमा एउटा यात्रा पुरा गर्छ। एउटा मोटरसाइकल छ, अब यो चाहिँ प्रश्न तपाईँ सम्झनु भएको होला, अनि 20 किलोमिटर प्रति घण्टाका दरले कति मिनट पार गर्ला। हो, यो अब हामी यसमा सोधि के रहेको छ भन्दाखेरि मिनट, त मिनट सोधिरहेको छ भने मिनटलाई हामी राइट साइडमा राख्ने अनि दिएकोलाई हामी लेफ्ट साइडमा। त बाँकी के रह्यो किलोमिटर, किलोमिटरलाई हामी लेफ्ट साइडमा राख्छौँ अनि मिटरलाई चाहिँ हामी अनि मिनटलाई चाहिँ हामी राइट साइडमा राख्छौँ। त पहिला हामी आइक्यूको तरिकाबाट हेरौँ। आइक्यूको लागि कसरी यसलाई सल्भ गर्ने भन्दाखेरि यहाँ 200 किलोमिटरको लागि कति दिएको छ, यहाँ 50 मिनट छ, 50 मिनट भने 1 किलोमिटर पहिला निकाल्ने। त 1 किलोमिटरको कति हुन्छ भन्दाखेरि 1 किलो, अब 2 किलोमिटर प्रति घण्टाका दरले यति स्पिडले गइरहेको छ भने 50 मिनटमा गइरहेको छ भने अब 1 किलोमिटर प्रति घण्टाको स्पिडले जान्छ भने अब त टाइम यसले बढिरहेको छ, त बढिरहेको छ भने यहाँ हामी मल्टिप्लाई गर्छौँ 50 इन्टु 200 मिनट हो, यति मिनट चाहिँ लाग्छ त्यो यात्रा पुरा गर्नमा। अब यहाँ सोधिरहेको छ 20 किलोमिटर प्रति घण्टाको दरले बढ्यो, यदि हामी अब स्पिड बढाइरहेको छौँ, स्पिड बढाउँछ भने टाइम कम लाग्छ, अर्थात् यहाँ 20 किलोमिटर प्रति घण्टाको दरले गइरहेको छ, अर्थात् स्पिड बढ्यो भने अब टाइम कम लाग्छ। हो, त टाइम कम लाग्छ भने यसले भाग गर्ने हामी यहाँ इन्टु 200 भागे यहाँ 20 मिनट भयो, यसले मल्टिप्लाई गर्छ भने यो 10 अर्थात् 500 मिनट, कति भयो 500 मिनट लाग्छ। हो, त्यही यो आइक्यूको लागि हो, यो सर्ट ट्रिक आइक्यूको लागि हामी यसरी गर्छौँ। अब हामी यसलाई हेर्छौँ, यसलाई लिखितमा कसरी समाधान गर्ने। त यहाँ सर्वप्रथम तपाईँ लेखिदिनु होला प्रश्न नम्बर 3 को उत्तर, अनि त्यसपछि यहाँ समाधान लेख्नु होला। समाधान लेखेपछि अब जस्तो कि यहाँ जति जुन हामीलाई सोधेको छ त्यसलाई हामी राइट साइडमा नै राख्छौँ। त्यो हामी एउटा कुरा यो चाहिँ याद राख्ने कि त्यसले राइट साइडमा नै हामी राख्छौँ। त अब यहाँ लेख्ने एउटा मोटरसाइकलले यहाँ कति 200 किलोमिटर प्रति घण्टाका दरले, प्रति घण्टाका दरले 50 मिनटमा यात्रा पुरा गर्छ, 50 मिनटमा यात्रा पुरा गर्छ, यात्रा पुरा गर्छ, पुरा गर्छ, एउटा यात्रा पुरा गर्छ। यहाँ मिनटलाई मिनट लेख्ने हो, यति मिनटमा चाहिँ आफ्नो एउटा यात्रा पुरा गर्छ। हो, त अब उक्त मोटरसाइकलले यहाँ लेख्ने मोटरसाइकल, उक्त मोटरसाइकल अब 1 किलोमिटर प्रति घण्टाका दरले गुडायो भने, प्रति घण्टाका दरले हिँड्यो भने अब कति हुन्छ भने 20 किलोमिटर प्रति घण्टा, अर्थात् स्पिड बढी छ भने टाइम 50 मिनट लागिरहेको छ। अब स्पिडलाई कम गर्छ भने अझ बढी टाइम लाग्छ। हो, त्यही भएर यहाँ 50 इन्टु 200 मिनट हुन्छ, 200 मिनट यात्रा पुरा गर्न लाग्छ, पुरा गर्न यति चाहिँ टाइम अब लाग्छ, एउटा यात्रा चाहिँ पुरा गर्न अब त्यसले यति टाइम लागिरहेको छ भने अब यहाँ सोधिरहेको छ 20 किलोमिटर प्रति घण्टाको दरले, त लेख्ने उक्त मोटरसाइकल कति घण्टाका दरले 20 किलोमिटर प्रति घण्टाका दरले, प्रति घण्टाका दरले गइरहेको छ भने अब स्पिड बढ्यो भने टाइम कम लाग्छ, टाइम कम लाग्छ भने अब हामीले 20ले भाग दिनुपर्छ। त्यहाँ 50 इन्टु यो 200 अनि डिभाइड बाई 2 20, तब 20 चाहिँ यहाँ 210 भयो, अर्थात् यहाँ यति मिनट चाहिँ लाग्छ, मिनट यात्रा पुरा गर्न लाग्छ, पुरा गर्छ। यतिमा चाहिँ मिनटमा यहाँ मा सबैमा थपिदिने, यतिमा चाहिँ आफ्नो यात्रा पुरा गर्छ हो। त अब यहाँ चाहिँ कति हुन्छ? 5 दुई 50 हो, अर्थात् 500। त 500 मिनटमा यात्रा पुरा गर्छ, यात्रा पुरा गर्छ हो। त यसरी चाहिँ हामी अब समाधान यसले गर्छौँ। अब केही प्र्याक्टिसको लागि पनि म क्वेसनहरू यहाँ राखिदिइरहेको छु, तपाईँ प्र्याक्टिस गर्नुहोला र त्यसको एन्सर चाहिँ कमेन्टमा अवश्य नै लेख्नुहोला। र यसमा अब केही महत्त्वपूर्ण क्वेसनहरू दुई चारवटा बाँकी रहेको छ जुन कि इक्जाममा सोध्ने खालका छन्, त्यसलाई हामी सेकेन्ड पार्टमा, यसको चाहिँ सेकेन्ड पार्टमा हामी त्यसलाई पढ्छौँ र त्यसपछि हामी समय र काम अर्थात् टाइम एन्ड वर्कलाई एउटा छुट्टै टपिक हामी छुट्टै एउटा भिडियोमा त्यसलाई पढ्नेछौँ। र यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।